नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार आज पनि गजल शुक्रबारको भाग 392 लिएर यहाँ माझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार चाहिँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा म आज यो भक्तपुर जिल्लाको चागुनारायण मन्दिर नजिकै रहेको त्रिशूल डाँडामा आइपुगिसकेको छु। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण र सुन्दर रहेको यो स्थानमा तपाईँले एउटा ठुलो त्रिशूल पनि देख्न सक्नुहुनेछ भने यहाँ तपाईँले हिम श्रृङ्खलाहरूको र उपत्यकाको विभिन्न दृश्यहरू, सुन्दर दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ। हजुरहरू पनि एकपटक यो रमणीय स्थानमा आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा भाग 392सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। जुन ताराहरू भरेर सिलाइदिन्छु तिम्रो पछ्यौरी, जुन ताराहरू भरेर सिलाइदिन्छु तिम्रो पछ्यौरी, माया प्रेमको रङले रङ्गाइदिन्छु तिम्रो पछ्यौरी, माया प्रेमको रङले रङ्गाइदिन्छु तिम्रो पछ्यौरी। जुन ताराहरू भरेर सिलाइदिन्छु तिम्रो पछ्यौरी, जुन ताराहरू भरेर सिलाइदिन्छु तिम्रो पछ्यौरी, माया प्रेमको रङहरूले रङ्गाइदिन्छु तिम्रो पछ्यौरी, माया प्रेमको रङले रङ्गाइदिन्छु तिम्रो पछ्यौरी। कति धेरै लजाउँछौ प्रिया आँखा बन्द गरेर, कति धेरै लजाउँछौ प्रिया आँखा बन्द गरेर, तिम्रै शिरको माथि उडाइदिन्छु तिम्रो पछ्यौरी, तिम्रै शिरको माथि उडाइदिन्छु तिम्रो पछ्यौरी। माया प्रेमको रङले रङ्गाइदिन्छु तिम्रो पछ्यौरी, जुन ताराहरू भरेर सिलाइदिन्छु तिम्रो पछ्यौरी, जुन ताराहरू भरेर सिलाइदिन्छु तिम्रो पछ्यौरी। बादल बेग बनेर आकाशमा उडान भर लक्ष्यको, बादल बेग बनेर आकाशमा उडान भर लक्ष्यको हो, बादल बेग बनेर आकाशमा उडान भर लक्ष्यको, बहकिने हावाबाट बचाइदिन्छु तिम्रो पछ्यौरी, बहकिने हावाबाट बचाइदिन्छु तिम्रो पछ्यौरी, बहकिने हावाबाट बचाइदिन्छु तिम्रो पछ्यौरी, तिम्रै शिरमाथि ओढाइदिन्छु तिम्रो पछ्यौरी, माया प्रेमको रङ्गले रङ्गाइदिन्छु तिम्रो पछ्यौरी, जुन ताराहरू भरेर सिलाइदिन्छु तिम्रो पछ्यौरी, जुन ताराहरू भरेर सिलाइदिन्छु तिम्रो पछ्यौरी। अगाडि अगाडि बढ्नु तिमी नहेर्नु फर्केर कहिले, अगाडि अगाडि बढ्नु तिमी नहेर्नु फर्केर कहिले, पछाडिबाट लत्रेको समाइदिन्छु तिम्रो पछ्यौरी, पछाडिबाट लत्रेको समाइदिन्छु तिम्रो पछ्यौरी, बहकिने हावाबाट बचाइदिन्छु तिम्रो पछ्यौरी, तिम्रै शिरमाथि ओढाइदिन्छु तिम्रो पछ्यौरी, माया प्रेमको रङले रङ्गाइदिन्छु तिम्रो पछ्यौरी, जुन ताराहरू भरेर सिलाइदिन्छु तिम्रो पछ्यौरी, जुन ताराहरू भरेर सिलाइदिन्छु तिम्रो पछ्यौरी। म अन्तिम शेरमा छु। सपना होस् वा विपना, मिठो मिठो कल्पना गर्दै, सपना होस् या विपना, मिठो मिठो कल्पना गर्दै, यो मेरो हृदयभित्र सजाइदिन्छु तिम्रो पछ्यौरी, यो मेरो हृदयभित्र सजाइदिन्छु तिम्रो पछ्यौरी, पछाडिबाट लत्रेको समाइदिन्छु तिम्रो पछ्यौरी, बहकिने हावाबाट बचाइदिन्छु तिम्रो पछ्यौरी, तिम्रै शिरमाथि ओढाइदिन्छु तिम्रो पछ्यौरी, माया प्रेमको रङले रङ्गाइदिन्छु तिम्रो पछ्यौरी, जुन ताराहरू भरेर सिलाइदिन्छु तिम्रो पछ्यौरी, जुन ताराहरू भरेर सिलाइदिन्छु तिम्रो पछ्यौरी। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 393 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँहरूमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयोग तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त, नमस्ते, जय साहित्य।